वर्ष रह्यो भने त म त मर्नेछु, त्यही भएर यो फल खान डराउँदछु म त। उहाँले भन्छन्, अरे तिमी त के के सोध्छौ, भगवानको नाम लिएर खानुपर्छ नि तिमीले, ल अब तिमीलाई जे गर्न मन लाग्छ त्यो गर भनेर माथा पिटेर त्यहाँबाट गइन्। भन्नुहोस् राधे राधे, अझै जोडसँग। यस्तो प्रकारले उनी दुखी भएर गइन्। केही समय पश्चात उहाँको आत्मदेवजी आउनुभयो र उहाँले भन्नुभयो, तिमीले फल खायौ? अनि भन्दा अँ मैले त खाएँ भनेर भनिछिन्। यता केही समय पश्चात उनको बहिनी पनि आइन्। उनी आएर जब आफ्नी दिदीलाई दुःखको कारण सोध्छिन् तब उहाँले सबै दुःखको कारण सबै बतलाइदिन्। अनि त्यस पश्चात उहाँले के भन्छन् धुन्धुलीकी बहिनीले, हे दिदी हजुर चिन्ता नगर्नु, मेरो घरमा पुत्रहरूको कमी छैन, एउटा अरू हुनेवाला छ, हजुरलाई त्यो पुत्र मैले दिनेछु, हजुरले केही धन सम्पत्ति मलाई दिनु। उहाँले भन्नुभयो अच्छा चलो ठिक है, हुन्छ त नि, हामीले अब त्यस्तै गर्नुपर्छ भनेर जब उहाँले भन्नुभयो र धुन्धुलीले भन्दछिन् कि अब मैले यो फलको के गरौँ भन्दा यो फल अब हजुरले गाईलाई खिलाइदिनुहोस्, परीक्षाको लागि हुन्छ, र आफ्नो पेटमा कपडा बाँधिदिनु ताकि लागोस् आत्मदेवजीलाई कि अब केही न केही राम्रो हुनेछ। यता यस्तो सम्झाएर उनकी बहिनी त गई। धुन्धुली अब एकदम सन्तुष्ट। आत्मदेवजीले नयाँ नयाँ कपडा सधैँ लिएर आउनुहुन्थ्यो र सधैँ त्यो नयाँ नयाँ कपडालाई धुन्धुलीले आफ्नो पेटमा बाँधेर राख्दैथिन्। अनि आत्मदेवजीले सोध्नुहुन्छ, अरे देवी मैले हिजो नै यति राम्रो एउटा कुर्ता किनेर लिएर आएको थिएँ, त्यो कहाँ गयो त भन्दा धुन्धुलीले भन्छन्, अरे हजुरको सामान हजुरले जान्नु, मलाई के थाहा। भन्नुहोस् राधे राधे भनेर धुन्धुलीले भन्छन् र सधैँ राम्रो राम्रो कपडा जो उहाँले लिएर आउनुहुन्छ सबै पेटमा बाँधेर राख्छ। 9 महिना भएपछि उनकी बहिनीले त्यो बालकलाई लिएर आइन् र धन सम्पत्ति लिएर गइन्। आत्मदेवजी बिहान उठ्नुहुन्छ, वाह वाह आज त मेरो घर स्वयं एउटा पुत्र रत्नको प्राप्ति भएको छ। अत्यन्त प्रसन्न हुनुभयो, पुत्रोत्सव लगाउनुहुन्छ, खुब सुन्दर त्यहाँ अब पुत्रोत्सव चल्छ। अब महाराज नाम राख्ने बेला आइसक्यो। अब भनिन्छ कि नाम के राख्ने, पण्डितहरू आए सबै नाम राख्न। धुन्धुलीले हेर्छिन्, अरे राम राम, यो पण्डितहरू यहाँ किन आएका छन्? स्वामीलाई बोलाउँछिन्, अर्थात् आत्मदेवजीलाई बोलाइन् र भन्छन् कि अरे यिनी पण्डितहरू यहाँ आएर के गरिरहेका छन्, के काम छ यिनीहरूको भन्दा, होइन देवी, आज हाम्रो छोराको, हाम्रो पुत्रको नामकरण हुनेछ भन्नु। जब यसरी भन्नुहुन्छ धुन्धुलीले, अच्छा 9 महिना गर्भमा राख्ने मैले, दुःख न दुःख भोग्ने मैले र नाम राख्ने अर्कैले, यस्तो हुँदैन, मैले जो नाम राख्छु। र आत्मदेवजीले भन्नुभयो, ल ठिक छ, अब तिम्रो इच्छा छ भने हुन्छ। र धुन्धुलीले भन्छन्, मेरो नाम छ धुन्धुली, मेरो छोरोको नाम हुनुपर्छ धुन्धुकारी। भन्नुहोस् राधे राधे, अझै जोडले, अझै प्रेमले। जब यता नाम राखेपछि त्यसैको 3 महिने ठिक एउटा गाईले पनि बाछो जन्माएछ, तर त्यसको जो कान थियो त्यो गौको समान थियो, तर जो अन्य शरीर थियो, अन्य अङ्ग थियो, सबै मानव जस्तै। आत्मदेवजी प्रसन्न हुनुभयो, उहाँको नाम राख्नुहुन्छ गोकर्ण, किनभने उहाँको कान गौको जस्तो, गाईको जस्तो थियो। यसरी दुईटै अब खेल्न लाग्छन्, हुर्किँदै गर्छन्। तर बेला भएपछि के भएछ भने गोकर्ण पण्डितो ज्ञानी धुन्धुकारी महाखलः। गोकर्णजी पण्डित हुनुभयो, ज्ञानी हुनुभयो, तर त्यो धुन्धुकारी महाखल अत्यन्त दुष्ट निक्लियो महाराज। यस्तो प्रकारले अत्यन्त दुष्टता त्यसले गर्न लाग्छ। सबै आमा आफ्नो आमा बाबुलाई पिट्ने काम। आत्मदेवजी अत्यन्त परेशान हुनुभएछ। अब मैले के गर्ने? जब मेरो पासमा कुनै छोरो थिएन, कुनै पनि सन्तान थिएन, तब पनि म रोइराखेको थिएँ। तर आज मेरो घर एउटा सन्तानको जन्म भएको छ, तब पनि म रोइरहेको छु। म यस्तो जिन्दगीमा बाँच्न चाहन्न भनेर मर्नको लागि तुरन्त नै तयार हुनुभयो। तब गोकर्णजी आएर आफ्नो पिताजीलाई सम्झाउनुहुन्छ। के सम्झाउनुहुन्छ? हरे कृष्ण भन खोलेर मन, सफल हुन्छ यो हाम्रो जीवन।
कृष्ण भन खोलेर मन, सफल हुन्छ यो हाम्रो जीवन।
कृष्ण भन खोलेर मन, सफल हुन्छ यो हाम्रो जीवन।
हे कृष्ण भन खोलेर मन, सफल हुन्छ यो हाम्रो जीवन।
कृष्ण भन खोलेर मन, सफल हुन्छ यो हाम्रो जीवन।
कृष्ण भन खोलेर मन, सफल हुन्छ यो हाम्रो जीवन।
कृष्ण भन खोलेर मन, सफल हुन्छ यो हाम्रो जीवन।
हे कृष्ण भन खोलेर मन, सफल हुन्छ यो हाम्रो जीवन।
हरि बोल।
श्री राधे। सबैले हात माथि लगेर, सबैले हात सँगसँगै ल्याउनु भएको जतिले हात माथि लैजाउँ है। घरै छोडेर आउनु भएको छ भने पर्दैन। जय हो सबैले। राधे।
कृष्ण भन खोलेर मन, सफल हुन्छ यो हाम्रो जीवन।
हे कृष्ण भन खोलेर मन, सफल हुन्छ यो हाम्रो जीवन।
कृष्ण भन खोलेर मन, सफल हुन्छ यो हाम्रो जीवन।
हे कृष्ण भन खोलेर मन, सफल हुन्छ यो हाम्रो जीवन।
कृष्ण भन खोलेर मन, सफल हुन्छ यो हाम्रो जीवन।
कृष्ण भन खोलेर मन, सफल हुन्छ यो हाम्रो जीवन।
कृष्ण भन खोलेर मन, सफल हुन्छ यो हाम्रो जीवन।
कृष्ण भन खोलेर मन, सफल हुन्छ यो हाम्रो जीवन।
कृष्ण भन खोलेर मन, सफल हुन्छ यो हाम्रो जीवन।
हे कृष्ण भन मन, सफल हुन्छ यो हाम्रो जीवन।
चोला हो मरिन्छ भगवानको नामैले तरिन्छ।
हे मरी जाने चोला हो मरिन्छ, भगवानको नाम जपे तरिन्छ।
मरी जाने चोला हो मरिन्छ भगवानको नामैले तरिन्छ।
हे मरी जाने चोला हो मरिन्छ, भगवानको नामैले तरिन्छ।
मरी जाने चोला हो मरिन्छ भगवानको नामैले तरिन्छ।
हे मरी जाने चोला हो मरिन्छ, भगवानको नामैले तरिन्छ।
मरी जाने चोला हो मरिन्छ भगवानको नामैले तरिन्छ।
हे मरी जाने चोला हो मरिन्छ, भगवानको नामैले तरिन्छ।
श्री राधे।
राधा कृष्ण भगवानको जय हो। सबैले हात माथि लगेर नाच्दै झुमेर आनन्दले जय हो।
मरी जाने चोला हो मरिन्छ भगवानको नामैले तरिन्छ।
मरी जाने चोला हो मरिन्छ, भगवानको नामैले तरिन्छ।
मरी जाने चोला हो मरिन्छ भगवानको नामैले तरिन्छ।
मरी जाने चोला हो मरिन्छ, भगवानको नामैले तरिन्छ।
मरी जाने चोला हो मरिन्छ भगवानको नामैले तरिन्छ।
हे मरी जाने चोला हो मरिन्छ, भगवानको नामैले तरिन्छ।
मरी जाने चोला हो मरिन्छ भगवानको नामैले तरिन्छ।
हे मरी जाने चोला हो मरिन्छ, भगवानको नामैले तरिन्छ।
अरे यस्तो प्रकारले उहाँले सम्झाउनुहुन्छ कि भगवान श्री कृष्णको हजुरले गान गर्नु, भजन गर्नु र भगवान श्री कृष्णको कीर्तन गर्नु। दुई श्लोकमा उहाँले यति सुन्दर वर्णन गर्नुभएको छ। गोकर्ण गीता भनेर हामीले जानिन्छ। देहेस्ति मांसरुधिरे भीमतिं त्यजत्वं छायासुतादिषु सदा ममतां विमुञ्च पश्यानिशं जगदिदं क्षणभङ्गनिष्ठं वैराग्यरागरसिको भवभक्तिनिष्ठ धर्मं भजस्व सततं त्यज लोकधर्मान् सेवस्व साधुपुरुषान् जहि कामतृष्णा अन्यस्य दोषगुणचिन्तनमाशु मुक्त्वा सेवा कथा रसमहो नितरां पिबत्वम्। हे पिताजी, भवान् इदानीं भगवतस्य भजनं करोतु, अपि च भगवत् प्राप्तिः करोतु, एतत् जीवनं सफलं करोतु, जीवनस्य लक्ष्यं पूर्णं करोतु। भवान् इदानीं गत्वा भगवतस्य भजनं करोतु। उहाँले भन्नुहुन्छ अब हजुर जानुहोस्, भगवानको भजन गर्नु र यस शरीरमा अहमता ममतालाई कहिले पनि राख्नुहुन्न। अहमता ममता अर्थात् अहङ्कार, म मेरो त तेरो, यो सब अहङ्कार हो, ममता हो। यस ममताको चक्करमा हामीलाई फस्नुहुन्न भनेर बहुत सुन्दर गोकर्ण उहाँले खुब सुन्दर उपदेश दिनुहुन्छ। तत्पश्चात आत्मदेवजी त दशम स्कन्धको पाठ गर्दै जानुभयो। भगवानको भजन गर्दै गर्दै उहाँको मुक्ति हुन्छ। तत्पश्चात गोकर्णजी पनि तीर्थयात्राको लागि निक्लिनुभयो। अब घरमा धुन्धुली र धुन्धुली र धुन्धुकारी मात्रै। भन्नुहोस् राधे राधे। अब धुन्धुली पनि अत्यन्त परेशान हुन लागि।
एक दिन के भयो भन्दा पितर्यो परते तेन जननी ताडिताय वृषं क्व वित्तं तिष्ठति ब्रूहि हनिष्ये लत्तया न चेत। अरे घरमा जति पनि सम्पत्ति यहाँ राखेको छ तुरन्त नै निकाल, नभए म तिमीलाई जलेको दाउरोलाई तिमीलाई हान्छु अनि तिमीलाई थाहा हुन्छ, छिटो निकाल भन्दै थर्काउँछ। धुन्धुली बिचरा केही पनि भन्न सकेन। दिन र रात्रि कुवामा गएर खसेर उनी मर्छिन्। अब घरमा को बचेको छ? एउटा धुन्धुकारी मात्रै बसेको छ। त्यसले सोच्यो अब न रोक्नेवाला न टोक्नेवाला, अब त आनन्दै आनन्द भनेर 5 वैश्यहरूलाई घरमा लिएर आएछ र उनीहरूलाई जे जे चाहिन्छ, सुनको हार, चाँदीको पायल, जे जे चाहिन्छ सबै ल्याएर दिदिनी राजाको घरमा चोरी गर्ने छ। अनि एक दिन जब धुन्धुकारी सुतिरहेको थियो तब वैश्यहरूले के विचार गरे भन्दा अब यसले राजाको घरमा चोरी गरेर आउँदछ, अतः पक्का राजाले यसलाई अवश्य पक्रिलिनेछ र अगर पक्रियो भने हामीलाई पनि फेरि मार्नेछ। त्यही भएर एउटा काम गरौँ, यो धुन्धुकारीलाई हामीले मारिदेऊ भनेर एउटा रस्सीले तुरन्त नै मार्न तयार गर्नुभयो, तर मरेन। तत्पश्चात जो आगाको अङ्गार हुन्छ त्यो ल्याएर त्यसको मुखमा त्यसले उनीहरूले ठुस्दिएछन्, राखिदिएछन्। अनि एकदम जल्न लाग्यो त्यो, अनि जलेर भस्म भएर यता वैश्यहरू त गए। गोकर्णजीलाई थाहा भयो, तब उहाँले गयाजीमा श्राद्ध गर्नुहुन्छ र आफ्नो घरमा फर्किनुभयो। उहाँले अनेक केही न केही एउटा रूप हेर्नुहुन्छ, के भन्दा कहिले एउटा बाछोलाई हेर्नुहुन्छ, कहिले एउटा पुरुषलाई हेर्नुहुन्छ, कहिले आगालाई, कहिले पानीलाई, अलग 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 रूप उहाँले हेर्नुभयो। त उहाँले सोध्नुहुन्छ तिमी को हौ? त्यसले भन्न सकेन। जब जल फ्याँक्नुभयो तब उसले भन्यो म त हजुरको दाइ हो, मलाई उद्धार गर्नुहोस्। तब उहाँले भन्नुहुन्छ म तिम्रो लागि गयामा श्राद्ध गरेको थिएँ, तर तिमी मुक्त भएनौ भन्दा दाइ भाइ हजुरले गयामा 100 श्राद्ध पनि किन नगर्नुहोस्, तर मेरो मुक्ति हुँदैन, केही अरू उपाय गर्नुहोस् हजुरले। तब उहाँले भन्नुहुन्छ कि हुन्छ, म भोलि बिहान हेर्दछु, विद्वानहरूलाई बोलाउँदछु भनेर उहाँले भन्नुभयो। बिहान विद्वानहरूसँग सोध्नुभयो, तर पनि केही थाहा भएन, केही भनेनन्। तब गोकर्णजीले सूर्यको रथलाई रोक दिनुभयो र उहाँसँग सोध्नुहुन्छ कि अब म आफ्नो दाईको उद्धारको लागि म के गरौँ? जब उहाँले यस्तो प्रकारले सोध्नुभयो, सूर्य भगवानले भन्नुहुन्छ हजुरले सप्ताह विधिले अब भगवानको कथा लगाउनुहोस्, जसले सबै धुन्धुकारीको पनि र सबै श्रोताहरूको पनि उद्धार होस् भनेर उहाँले भन्नुभयो। भन्नुहोस् राधे राधे, अझै प्रेमले, अझै जोरसँग राधे राधे। यता जब विमानमा बसेर भगवानको लोक जान्छन्, त्यसपछि फेरि श्रावणमा कथा हुने हो। श्रावणे मासि गोकर्णः कथा मुचे तथा पुनः सप्तरात्रवतीं भूयः श्रवणं ते कृतं पुनः। श्रावण मासमा फेरि उहाँले कथा गर्नुहुन्छ। यस्तै हामी जसरी बसेका छौँ त्यस्तै ठुलो पाण्डालमा सबै श्रोताहरूलाई बसाल्नु भएको छ। गोकर्णजीले कथा गर्नुहुन्छ। भगवान स्वयं आएर गोकर्णजीलाई हृदय से लगाएर जानुहुन्छ। अब यस्तो प्रकारले हामीले गोकर्णोपाख्यानलाई श्रवण गर्यौँ। हेर्नुहोस्, भनेको तात्पर्य के हो यस इतिहासमा? त्यो धुन्धुकारी कति ठुलो पापी थियो, धेरै ठुलो पापी थियो नि, तर पनि भगवानको त्यसले कथा सुन्यो र त्यसको मुक्ति भयो। अतः भन्नु राधे राधे, अझै प्रेमले भगवानको नाम लियौँ भने हाम्रो जो मुक्ति छ त्यो अवश्य हुनेछ। अब यता सनकादिक ऋषिहरूले सप्ताह विधि यति संक्षेप रूपमा भनिदिनुहुन्छ। उहाँले भन्नुभयो, सबभन्दा पहिला अगर कुनै कामनाले अगर हामीले भगवानको कथा लगाउँदैछौँ भने मुहूर्त हेरेर कथा लगाउनुपर्छ, नभए सत्सङ्गको रूपले यत्तिकै इच्छा छ भने यत्तिकै कहिले पनि कथा लगाउँदा हुन्छ। र वक्ता कस्तो हुनुपर्छ भन्दा विरक्तो वैष्णवो विप्रो वेदशास्त्र विशुद्धिकृत दृष्टान्त कुशलो धीरो वक्ता कार्योति निस्पृहः। विरक्त वैष्णव ब्राह्मण र वेदको अर्थ सही तरिकाले भन्ने, दृष्टान्त दिनमा धेरै कुशल, यस्तो वक्ता हुनुपर्छ। र धेरै ठुलो पाण्डाल, बढिया व्यवस्था त्यहाँ हुनुपर्छ। अगर वक्ताको मुख उत्तरतिर छ भने श्रोताहरूको पूर्वतिर हुनुपर्छ। वक्ताको मुख पूर्वतिर छ भने श्रोताहरूको उत्तरतर्फ। यसरी खुब सुन्दर त्यहाँ वर्णन गर्नुभएको छ। र लास्टमा यता भगवानको पनि त्यहाँ आगमन भयो। भन्नुहोस् कृष्ण कन्हैया लालको राधे राधे।
जय हो। राधे राधे।
सबै भक्तहरूको साथमा त्यहाँ भगवान उपस्थित हुनुभयो र त्यहाँ खुब सुन्दर अब कीर्तन हुन लाग्छ। प्रह्लादस्तालधारी तरलगतितया चोद्धव कांस्यधारी वीणाधारी सुरर्षे सुरकुशलतया रागकर्तार्जुनो भूत इन्द्रो वादीन मृदङ्गम जय जय सकराः कीर्तने ते कुमारा यत्राग्रे भाववक्ता सरसरचनया व्यासपुत्रो बभूव। प्रहलादजी ताली बजाउनुहुन्छ, मधुर मधुर ताली बजाउन लाग्नुभयो। उद्धवजी मजिरा बजाउनुहुन्छ, नारदजी वीणामा स्वर छोड्नुहुन्छ, अर्जुनजी आलाप गर्नुहुन्छ बीचमा र इन्द्र ढोलक बजाउनुहुन्छ। सनकादिक ऋषिहरू बीच बीचमा जय हो जय हो को ध्वनि गर्दै हुनुहुन्छ र शुकदेवजीले मन्द मन्द श्लोक गुणगान गर्नुभएको छ। मनोज कृष्ण कन्हैया लालको
जय हो।
खुब राम्रो उहाँ कीर्तन हुन लाग्यो। तत्पश्चात कीर्तन भएपछि यता भगवानले भन्नुहुन्छ कि अब हजुरले एउटा वरदान माग्नुहोस्। तब उहाँले भन्नुभयो, जहाँ जहाँ हजुरको भक्तको कथा हुन्छ त्यहाँ त्यहाँ हजुर अवश्य जानु भनेर भन्नुभयो। र यता भगवान सबै आफ्ना भक्तहरूको साथमा आफ्नो ठाउँ जानुहुन्छ, सबै आफ्ना आफ्ना घरमा जानुहुन्छ। यस्तो प्रकारले हामीले श्रीमद् भागवत महापुराणको महात्म्यलाई श्रवण गर्यौँ। अब हामी भोलि श्रीमद् भागवत महापुराणको सुन्दर कथालाई हामीले श्रवण गर्नेछौँ। भन्नुहोस् पशुपतिनाथ भगवानको
जय हो,
श्री कृष्ण कन्हैयालालको जय हो।
जय हो,
श्री नेपालामाको, शालिग्राम भगवानको, सबै भक्तजनहरूको सद्गुरुदेव भगवानको हरि।
जय जय हो, जय हो, जय हो।
गाउँ गाउँ हरि नाम गाउँ, यो जीवनलाई सफल बनाऊ।
गाउँ गाउँ हरि नाम गाउँ, यो जीवनलाई सफल बनाऊ।
गाउँ गाउँ हरि नाम गाउँ, यो जीवनलाई सफल बनाऊ।
गाउँ गाउँ हरि नाम गाउँ, यो जीवनलाई सफल बनाऊ।
गाउँ गाउँ हरि नाम गाउँ, यो जीवनलाई सफल बनाऊ।
गाउँ गाउँ हरि नाम गाउँ, यो जीवनलाई सफल बनाऊ।
गाउँ गाउँ हरि नाम गाउँ, यो जीवनलाई सफल बनाऊ।
गाउँ गाउँ हरि नाम गाउँ, यो जीवनलाई सफल बनाऊ।
हरि बोल।
सबैले हात माथि लगेर शम्भो।
गाउँ गाउँ हरि नाम गाउँ, यो जीवनलाई सफल बनाऊ।
गाउँ गाउँ हरि नाम गाउँ, यो जीवनलाई सफल बनाऊ।
गाउँ गाउँ हरि नाम गाउँ, यो जीवनलाई सफल बनाऊ।
गाउँ गाउँ हरि नाम गाउँ, यो जीवनलाई सफल बनाऊ।
गाउँ गाउँ हरि नाम गाउँ, यो जीवनलाई सफल बनाऊ।
गाउँ गाउँ हरि नाम गाउँ, यो जीवनलाई सफल बनाऊ।
गाउँ गाउँ हरि नाम गाउँ, यो जीवनलाई सफल बनाऊ।
गाउँ गाउँ हरि नाम गाउँ, यो जीवनलाई सफल बनाऊ।
यो जीवनलाई सफल बनाऊ।
यो जीवनलाई सफल बनाऊ।
हरि हुनै शिवजीको, हुनै शिवजीको, बाघको छाला नाकको माला चन्द्रमाको टिको।
हुनै शिवजीको, हुनै शिवजीको, बाघको छाला नाकको माला चन्द्रमाको टिको। हुनै शिवजीको, हुनै शिवजीको, बाघको छाला नाकको माला चन्द्रमाको टिको। खोइ त नाच्नु भएको, हात माथि लगेर सबैले पछाडि।
पशुपतिनाथ भगवानको
जय हो। शम्भो।
हुनै शिवजीको,
हुनै शिवजीको, बाघको छाला नाकको माला चन्द्रमाको टिको। हुनै शिवजीको, हुनै शिवजीको, बाघको छाला नाकको माला चन्द्रमाको टिको।
हुनै शिवजीको, हुनै शिवजीको, बाघको छाला नाकको
माला चन्द्रमाको टिको।
हरि बोल।
शिवजीको, हुनै शिवजीको, बाघको छाला नाकको माला चन्द्रमा।
छाला नाको माला चन्द्रमा कोटीको, उनै शिवजीको, उनै शिवजीको। बाको छाला नाको माला चन्द्रमा कोटीको, अरे बाको छाला नाको माला चन्द्रमा कोटीको, रे बाको छाला नाको माला चन्द्रमा कोटीको।
हरे राम भुलियो श्याम भुलियो, किन लाग्छ यो संसार यति गुलियो।
राम भुलियो श्याम भुलियो, किन लाग्छ यो संसार यति गुलियो। राम भुलियो श्याम भुलियो, किन लाग्छ यो संसार यति गुलियो।
जय हो।
ताली सेवा गर्ने। राम भुलियो श्याम भुलियो, किन लाग्छ यो संसार यति गुलियो। राम भुलियो श्याम भुलियो, किन लाग्छ यो संसार यति गुलियो। राधे शम्भो जय हो। राम भुलियो श्याम भुलियो, किन लाग्छ यो संसार यति गुलियो। राम भुलियो श्याम भुलियो, किन लाग्छ यो संसार यति गुलियो। राम यति गुलियो, किन लाग्छ यो संसार यति गुलियो। किन लाग्छ यो संसार यति गुलियो।
हरि हरि कति दयालु कति दयालु, शिव शङ्कर भगवान साह्रै दयालु।
कति दयालु कति दयालु, शिव शङ्कर भगवान कति दयालु। कति दयालु
कति दयालु,
शिव शङ्कर भगवान साह्रै दयालु। कति दयालु कति दयालु, शिव शङ्कर भगवान कति दयालु। कति दयालु कति दयालु, शिव शङ्कर भगवान साह्रै दयालु। हरि शिव शङ्कर भगवान साह्रै दयालु। हरि शिव शङ्कर भगवान साह्रै दयालु। हरि शिव शङ्कर भगवान साह्रै दयालु।
हरि संसार सपना संसार सपना, प्रभु नाम जपना संसार सपना।
हरे संसार सपना संसार सपना, प्रभु नाम जपना संसार सपना। संसार सपना संसार सपना, प्रभु नाम जपना संसार सपना। संसार सपना संसार सपना, प्रभु नाम जपना संसार सपना। संसार सपना संसार सपना, प्रभु नाम जपना संसार सपना। हरे प्रभु नाम जपना संसार सपना। हरे प्रभु नाम जपना संसार सपना। हे प्रभु नाम जपना संसार सपना।
जिन्दगानी मरी जाने करकलाको पानी, राम राम नाम जपने बसालौँ है बानी। जिन्दगानी मरी जाने करकलाको पानी, राम राम नाम जपने बसालौँ है बानी। जिन्दगानी मरी जाने करकलाको पानी, राम राम नाम जपने बसालौँ जिन्दगानी मरी जाने करकलाको पानी,
है बानी। राम नाम जपने बसालौँ है बानी। राधे हरि जिन्दगानी मरी जाने करकलाको पानी, राम जप्ने बसालौँ है बानी।
राम राम
जिन्दगानी मरी जाने गलाको पानी, राम नाम राम जप्ने बसालौँ है बानी। हरे राम नाम राम जप्ने बसालौँ है बानी। हरे राम नाम राम जप्ने बसालौँ है बानी।
एकपटक जोरदार तालीले सम्मान। साँच्चै आज हामी सबैको हृदय पुलकित छ। नेपाल आमाले यस्तो पुत्री रत्न पायो, हामी सबैलाई गर्वको विषय बनेको छ। आदरणीय महानुभावहरू, 9 वर्षको उमेरमा लाखौँ करोडौँ जनलाई आफ्नो प्रवचनको माध्यमबाट, भागवतको माध्यमबाट आह्लादित बनाउनु भनेको चाने चुने विषय होइन। एकपल्ट जोरदार ताली सम्मान परम पूज्य प्रातः स्मरणीय परम वन्दनीय बाल विदुषी अनुराधा पाण्डेलाई हामी सबैको ताली दुई हात माथि उचाले उचाले सम्मानको लागि आग्रह गर्दछौँ। हामीलाई गर्व महसुस भएको छ आज। आजको यो उपस्थिति, अहिलेसम्म भक्तको भक्तिभाव यति भावमा डुब्नुभयो यहाँहरू। साँच्चै साँच्चै हामीलाई त के लाग्यो महाराजजी भने अब यो कार्यक्रम राति 9 बजीसम्म पुर्याउनु पर्छ जस्तो लागिसकेको छ। यस्तो अनुभव, यो अनुभव हामीलाई यति यस्तो यो परिदृश्यले टेलिभिजन हेर्ने आदरणीय महानुभावले आज विश्वभरिबाट हामीलाई हेरिराख्नु भएको छ। साँच्चै नारी शक्तिकी प्रतिमूर्ति हुन् भन्ने प्रमाणित भएको छ। जुन घरमा नारीको पूजा हुन्न, जुन घरमा नारीको सम्मान हुन्न, त्यो घर नर्क समान हुन्छ। त्यसैले नारीलाई सम्मान गर्नु भन्ने कुरा यो कोटी होमले सिकाएको छ, प्रमाणित भएको छ। श्रद्धेय महाराज श्री यहाँलाई विशेष सम्मान छ। एकपल्ट महाराज श्रीलाई जोरदार सम्मान। यो विशाल अनुष्ठानको सङ्कल्प गरेर सारा विश्ववासीलाई जोड्नका निम्ति जसले यति ठुलो आँट, हिम्मत र साहस गर्नुभयो, योभन्दा ठुलो जीवनमा के चाहिन्छ महाराजजी? यही हो सबभन्दा ठुलो सफलता भनेको। कसले के भन्छ, कसले के बोल्छ होइन, कसले के राम्रो काम गर्दैछ त्यो हेर्न जरुरी छ। त्यो आज प्रमाणित भएको छ। जसले ती साना साना नानी बाबुहरू बाबा आमा विहीन छन्, जो भूकम्पबाट दिवंगत बने, बालुवा चाल्न जाँदा घर फर्केर आएनन्, माटोको खन्न जाँदाखेरि ढिस्कोमा पुरिएर दिवंगत बने, तिनै बाबु आमालाई मैले, बाबु आमाका सन्ततिलाई मैले संरक्षण गर्छु भन्नु के राम्रो होइन र बाबा आमा? एकचोटि भनिदिनुहोस् त। ती बाबा आमा जो घरबाट